कैद भएर बाँचिरहेको छु म, एउटा अभिशप्त जिन्दगी, जन्मिरहन्छन् प्रश्नहरू। नमस्कार, नेपालबोर्डर टेलिभिजनको कार्यक्रम शब्द चौतारीमा म रेणुका भट्टराई। शब्दचौतारी कार्यक्रमका लागि आज हामीसँग अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ साहित्यकार रुबि सत्याल। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले खासै केही छैन, तर एउटा नयाँ कृतिको लागि चाहिँ तयारीमा जुटिरहेको छु।
हजुर, यहाँको कविता सङ्ग्रह होइन, अछुत जुन, यो आफैमा पनि यो शीर्षक, यो अछुत जुन जुन एउटा शब्दमै कति गाम्भीर्यता छ नि त।
हजुर।
र मैले यो किताब हेर्न साथै, यहाँको किताब हेर्न साथै लाग्यो कि अब हामी यो शीर्षक होइन मै पनि यसको केही पूर्णता अर्थ छ भन्ने लाग्यो मलाई।
हजुर।
यो अछुत जुन कविता सङ्ग्रह जुन शब्द राख्नु पनि यसको के छ, यसको अर्थ छ अथवा यसमा केही भिन्नता छ, के छ? अछुत जुनै राख्नुको कारण चाहिँ के हो कविता सङ्ग्रहको नाम?
यो अछुत जुन राख्दाखेरि चाहिँ मैले कस्तो म त्यो टाइममा चाहिँ जापान थिएँ।
हजुर।
अनि कस्तो लाग्यो भने म समाजभन्दा पर छु, मेरो जुन नेपालको समुदायभन्दा पर छु, टाढा छु, मेरा केटाकेटीभन्दा टाढा छु, मेरो बाबाभन्दा टाढा छु होइन, मेरो आफ्नै माटोभन्दा पनि धेरै टाढा छु म, अछुत जस्तै बसिरहेको छु होइन। र त्यहाँ श्रमजीवीहरू थुप्रै भेटिए, कलाकार भेटिए होइन, साहित्यकार भेटिए, विभिन्न क्षेत्रमा लागेका एकदमै ट्यालेन्ट मान्छेहरू पनि भेटिए। तर श्रम गर्न गएका छन्, आफ्ना ट्यालेन्टहरू लुकाएर गएका छन् नि त्यो बिचराहरू। अनि मनमा लाग्यो एक हिसाबले अछुतै भएर बसेका छौँ नि त हामी, भनेपछि किन अछुत नराख्ने भन्ने कुरा मनमा आएर त्यो बुकको नाम चाहिँ अछुत जुन हो।
यसको तात्पर्य यहाँको कविता सङ्ग्रह अछुत जुन चाहिँ समग्रमा यहाँले यसमा समावेश भएका सम्पूर्ण कविताहरू चाहिँ यो नेपालमा बसेर भन्दा पनि तपाईँ जापान गएर होइन वैदेशिक रोजगारको लागि बाहिर जानुभयो, त्यस पछाडि त्यहाँ गइसकेपछिका अनुभूतिहरूको सङ्गालो हो भन्न मिल्छ?
यस्तो छ त्यहाँको हजुर
यसको शीर्षक जुन यहाँले परिभाषा गर्नुभयो नि त होइन, एउटा किताबको जुन अछुत जुन भनेर शीर्षक राख्नुभयो, यसको अर्थ जुन मैले अपेक्षा गरेको जस्तै होइन केही नै छ यसमा, रहस्य छ भनिरहँदा यहाँले जुन भन्नुभयो त्यसले चाहिँ यो समग्रता चाहिँ यही हो भन्ने कुरा चाहिँ दिन्छ।
हजुर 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 दिन्छ, छ, एकदमै दिन्छ। किनभने हामी विदेश बसिरहँदा यहाँ आफ्नो बच्चा सम्झिन्छौँ, बाबाआमा सम्झिन्छौँ, बालापन सम्झिन्छौँ, देश सम्झिन्छौँ, माटो सम्झिन्छौँ क्या। त्यो सम्झेर टाढाबाट हामी हेरिरहेछौँ नि त, छुन त पाएको छैनौँ। अब जुन पनि त टाढा छ, छुन पाइरहेको छैन नि त भने जस्तै हामी एक हिसाबले चाहिँ पर भयौँ कि अछुत जस्तै गरी अब भनिन्छ नि त्यो शब्द, त्यो आफ्नो त्यो भए पनि तर हामी चाहिँ पर बस्यौँ, नजिक हुन पाएनौँ भन्ने त्यो एउटा मेरो भाव हो।
यसको मतलब यहाँले जुन हिसाबको एउटा भाव सहित होइन कविता सङ्ग्रह निकाल्नुभयो, यो अन्तर्देशीय एउटा सम्बन्ध, पीडा, सङ्घर्ष होइन, जस्तो अब सृजनाको हिसाबमा मान्छेले जीवनदेखि होइन यहीँ जन्मेर यहीँ हुर्केर यहीँ सङ्घर्ष गरेका कुराहरूलाई पनि होइन साहित्यकारहरू, स्रष्टाहरूले त्यसलाई चाहिँ आफ्नो सृजना मार्फत जति ल्याउनु भएको छ, तर यो चाहिँ भिन्न किसिमको छ।
हजुर।
यहाँको सङ्घर्ष एउटा जीवनको एउटा खण्डमा भयो भने त्यहाँको एउटा खण्डले चाहिँ यहाँ बसिरहँदा भन्दा उहाँ चाहिँ गइसकेपछिको दुई देशीय अन्तर्देशीय जुन एउटा सङ्घर्ष हुन्छ होइन, त्यो सङ्घर्षले चाहिँ यहाँलाई कविता सङ्ग्रह अथवा कविता लेख्न अथवा आफ्ना पीडाहरूलाई चाहिँ सृजनामा चाहिँ गर्न एउटा वातावरण त्यस्तो बन्यो, अथवा त्यहाँका दुःखहरूलाई कसरी चाहिँ अभिव्यक्त गर्ने भन्दा भाषाको माध्यमबाट पनि गाह्रो होइन, अनि अब समुदायमा त्यो कुराहरूको पनि अप्ठ्यारो, अरूको देशमा त्यहाँको हरेक सोसाइटीहरूमा चाहिँ आफू जहिले पनि अछुत भएको, एक्लो भएको र आफ्नो मान्छेहरू टाढा जुन जस्तो भएको अवस्थामा चाहिँ यहाँले त्यो आफ्नो मनका कुराहरू चाहिँ सिर्जना मार्फत चाहिँ उ गर्नुभयो होइन।
हो। हजुर। हो हो। हजुर हजुर। हजुर।
र प्राय अहिले पछिल्लो समय चाहिँ वैदेशिक रोजगारमा विदेश जानेहरू धेरैजना स्रष्टाहरू चाहिँ पछिल्लो समय स्रष्टा भएर आउनुभएको छ।
हो हो।
हैन, पैसा पनि कमाउनु भयो, इज्जत पनि कमाउनु भयो, हैन। एउटा जीवनको सङ्घर्ष पछाडि उहाँहरूले चाहिँ अब के गर्ने भन्दाखेरि आफ्नो अनुभूतिहरूलाई चाहिँ एउटा सिर्जना मार्फत चाहिँ गरौँ भनेर अहिले पछिल्लो समय चाहिँ, अहिले होइन पछिल्लो समय चाहिँ धेरै स्रष्टाहरू चाहिँ सृजनामा चाहिँ वैदेशिक रोजगारको कारणले, विभिन्न सङ्घर्षका कारणले, विभिन्न कारणले चाहिँ गइसकेपछि फेरि सिर्जनामा आउनु यो सुखद पक्ष हो। अब यसलाई पनि हामीले यो हिसाबबाट र अर्को कुरा चाहिँ यहाँले जापानमै बसेर लेख्नु भएको हो भने त डायस्पोरा साहित्यसँग पनि यसलाई भन्न मिल्छ कि मिल्दैन?
यस्तो छ, जब हामी टाढा बसिन्छ क्या, अनि त्यो चिजहरू चाहिँ कस्तो भएर आउँदो रहेछ भने शब्दले व्यक्त पनि गर्न सकिँदैन कतिपय कुराहरू, अनि भित्रभित्र गुम्सिरहेको हुन्छ। अनि डिप्रेसनमा धेरै जाने कारण यो पनि हो कि हामी चाहिँ त्यसलाई चाहिँ शब्दले व्यक्त पनि गर्न सक्दैनौँ, कसैलाई भन्न पनि सेयर गर्न पनि सक्दैनौँ। कतिपय अवस्थामा अब त्यो भाषाको माध्यमले गर्दा जस्तो मलाई ऐया भन्ने शब्द नेपालमा छ भने त्यहाँको त्यो विदेशमा त्यो ऐया शब्द नहोला, कसरी व्यक्त गर्ने त म? चस्स दुख्यो भन्दा कसरी चस्सको मिनिङ के त होइन? त्यस्ता चिजहरूलाई चाहिँ कहाँ कसरी व्यक्त गर्ने भन्दा यसरी लेखेर अथवा सुनाएर गाएर भन्दाखेरि मैले चाहिँ के सोचेँ भने अब गाउनको लागि त अब स्वर नै मिठो हुनु पऱ्यो, त्यो भएन, अब लेख्नु नै मेरो चाहिँ त्यो एउटा माध्यम भयो क्या।
अब हामी यसैसँग केन्द्रित नै भइरहेका छौँ, यहाँको कविता सङ्ग्रहमाथि नै हामी चर्चा परिचर्चा गरिरहेका छौँ। अब यो कुरा भनिदिनुहोस् कि यहाँको सृजना शक्ति चाहिँ त्यहाँ गएर मौलाएको हो अथवा यहाँको सृजना शक्ति यहाँ जन्मदै यहाँको वातावरणबाट यहाँ चाहिँ जागृत हुनुभएको हो?
यस्तो भयो, म जब 9-10 पढ्दै थिएँ
हजुर।
त्यो टाइममा चाहिँ माधव सत्याल हाम्रो काका पनि पर्नुहुन्छ, मेरो टिचर पनि हो।
माधव सत्याल।
हजुर।
हजुर।
अनि अब पढाइकै क्रममा एउटा व्यक्ति जन्मिसके संसारमा आइसकेपछि चाहिँ विश्व ब्रह्माण्डले चिनिने गर्नु काम, त्यस्तो राम्रो काम गर्नु ठिकै छ, उसले गर्न सकेन, विश्व ब्रह्माण्डलाई चिनाउन सकेन आफूलाई, ठिकै छ, अन्तर्राष्ट्रिय स्तरमा होस् होइन, दुई चार देशले चिनोस्, त्यो पनि सकेन, उसको त्यो हैसियत रहेन, त्यो पनि कसो नेपालभरिले चिनोस् न त, त्यो पनि सकेन, उसको हैसियत त्यो मानेन भनेदेखि कमसेकम उसको जिल्लाले चिनोस् होइन, अञ्चलले चिनोस्, त्यो केही सिप लागेन भने गाउँ टोल छरछिमेकीले चिनोस्, त्यति पनि भएन भने त्यो जिन्दगी त कुकुरै बराबर भन्नुभएको छ कि। त्यति त्यो शब्दले मेरो दिमागमा के बस्यो भने ए हामी त, म चाहिँ कुन वर्गमा पर्छु त, म मर्दा त कुकुर जस्तो जिन्दगी त कसरी बाँच्ने मैले होइन। त्यो चस्सो बिज्यो कता कता त्यो शब्दले चाहिँ मेरो मनमा मथिङ्ग हल्लाइदियो क्या। अनि म भित्र के छ त अब होइन, खोतल्न त पर्यो। हरेक व्यक्तिमा केही न केही सृजनात्मक हुन्छ, हरेक भगवान्ले दिँदाखेरि केही न केही प्रतिभा दिएर दिनुभएको हुन्छ, तर त्यसको हामीले युटिलाइज गर्न जान्नुपर्छ भन्नुभएको थियो। अनि मैले सोचेँ म भित्र के छ त, न मलाई नाच्न आउँछ, न गाउन आउँछ, न के न केही छैन म भने चाहिँ म भित्र के छ भन्ने सोचेँ कि। अनि फेरि अर्को प्रसङ्गमा कुनै पनि व्यक्तिलाई कुनै चिजहरू एकदमै मनपर्छ होइन, त्यो काम गरिरहन मन लाग्छ भने त्योप्रति आकर्षण हुन्छ भने त्यो कला हो उसको, त्यसरी बुझ्नुपर्छ भनेपछि मलाई कविताहरू चाहिँ सुन्न मनपर्ने होइन, सुन्न मनपर्ने। अनि लेख्न खोज्दा अब लेख्न त सुरुमा त आउँदैन नि, अनि मैले प्रयास गर्न थालेँ बुकबाटै, अब अरू अरूको किताबहरूबाट अलि गर्दा गर्दै गर्दा गर्दै चाहिँ मैले लेखेर रेडियो नेपालमा चाहिँ त्यो बेला फोनिङ कार्यक्रम हुन्थ्यो, डाक्टर नवलाल लम्सालबाट त्यो मधुबन कार्यक्रम सञ्चालन हुन्थ्यो त्यो टाइममा। अनि अब मेरो बाबा चाहिँ हुलाकमा काम गर्नुहुन्थ्यो, हरिप्रसाद सत्याल।
बुवाको नाम?
अनि मैले चाहिँ म कविता लेख्ने, उहाँले पोस्ट गरेर रेडियो नेपाल पठाउने, त्यो त्यहाँबाट सुरु भयो।
ए, एउटा माध्यम होइन, एउटा माध्यम चाहिँ त्यो तपाईँको माध्यम भनौँ न, त्यो सिर्जनामा लाग्ने एउटा दूतको लागि चाहिँ आफ्नै आफ्नै पिता हुनु भने त त्यो सौभाग्यको कुरा पनि हो।
माध्यम मेरो बाबा बन्नुभयो क्या। हो हो हुनुभयो, हो
भनेपछि यहाँले स्कुलमा पढ्दाखेरि गुरुले दिनुभएको शिक्षाभित्रबाट आफूलाई चाहिँ चिन्ने प्रयास गर्नुभयो भने, चिन्ने प्रयास हो।
हो हो निखार्ने मौका पाएँ मैले। हो हो हो
यहाँले भनेको जस्तै सृजना जो मान्छेको यो सृष्टिमा जन्म हुन्छ त्यो जन्म सँगसँगै हरेक होइन व्यक्तिमा र हरेक प्राणीमा, हरेक जीवहरूमा एउटा एउटा उसको पहिचानको तत्त्व दिएको हुन्छ, त्यो उसले कहाँ कसरी कुन बेला पहिचानमा ल्याउन सक्छ उसको क्षमता हो।
हो व्यक्तिमा हजुर हजुर, एकदम हो, आउँछ, पछि आउँछ, हो
कोहीको छिटै आउँछ, कोहीको पछि आउँछ होइन। र यहाँले चाहिँ त्यो पहिचानलाई चाहिँ छिटै चिन्ने प्रयास गर्नुभयो, जसको
हो। मैले आफूले आफूलाई खोतल्न थालेँ कि के छ त, के छ त भनेर।
कारण सिर्जनाबाट आफूलाई चाहिँ अभिव्यक्त गर्न थाल्नुभयो।
हो, एकदम एकदम
त्यसको एउटा भनौँ न अब त्यो सुरुवात हो र त्यसकै एउटा परिणति नै आज यहाँ एउटा साहित्यकारको रूपमा, स्रष्टाको रूपमा चाहिँ चिनिन सक्नुभएको छ।
सुरुवात हो, एकदम।
त्यसमा नै म पनि यहाँलाई बधाई दिन चाहन्छौँ। र जस्तो यहाँले भनिरहँदा स्कुलले जीवनदेखि नै यहाँ सिर्जनामा लागिरहेको यो प्रेरणात्मक स्रोत सँगसँगै यहाँले लेखनको सुरुवात चाहिँ होइन, जसरी त्यहाँबाट गरे पनि प्रकाशनको हिसाबले र चाहिँ कति सालदेखि चाहिँ यहाँको कृति प्रकाशन होइन, रचना प्रकाशन हुन थाल्यो?
त्यो चाहिँ कस्तो भयो भने त्यो रेडियो नेपालबाट चाहिँ नवराज लम्साल सरले चाहिँ बेला बेला मेरो कविताहरू वाचन गरिरहनुहुन्थ्यो। स्कुल नगई नगई सुन्थेँ क्या, शुक्रबार शुक्रबार आउँथ्यो। पेट दुख्यो भने, टाउको दुख्यो भने मम्मीलाई ढाँट्ने, तर प्रोग्राम सुन्नको लागि के होइन। अनि पछि त थाहा भयो मम्मीलाई, अनि त्यस्तो नगर, त्यस्तो गर्नु हुँदैन, पढाइ नबिगार, पढाइ बिग्रियो भने सब थोक बिग्रिन्छ भन्नुभयो कि। त्यसपछि मैले चाहिँ कन्टिन्यू पढाइ नै गरेँ। पछि पछि भएपछि मधुबन पत्रिका होइन बुकै छापियो, त्यसमा मेरो कविता चाहिँ छापिएको थियो, त्यो चाहिँ पहिलो हो होइन।
हजुर।
त्यसपछि बिचमा अब बिहापछि त मेरो स्टप जस्तै भयो।
हरेक महिलाहरूको, हरेक नारी स्रष्टाहरूको जीवनको त्यो पिरियड चाहिँ एउटा आउँछ जुन एउटा सिर्जनामा लागिरहेको हुन्छ, एउटा केही गर्न खोजिरहेको हुन्छ, अनि त्यसले चाहिँ एउटा वैवाहिक जीवनसम्म पुगिसकेपछि त्यति केही समय रोकिन्छन्, कति त त्यहीँ नै हराउँछन्, बिलाउँछन्, फेरि पछि उदय हुन्छन्।
हजुर हजुर हो,
यी सङ्घर्ष त महिलाहरू, हरेक नारी स्रष्टाहरूको लागि यो जीवनको सबैको पिरियडमा त्यस्तो हुन्छ र यहाँको पनि भयो।
एकदम एकदम हो।
त्यस पछाडि चाहिँ वैवाहिक जीवन पछाडि चाहिँ यहाँको कति समयपछि फेरि तपाईँ यसमा आउनुभयो सिर्जनामा?
अब त्यो बच्चा छोडी, घरबार छोडी भनौँ न एक हिसाबले विदेश जाने क्रममा, अनि जब उता गइसकेपछि बढी प्रिय हुँदो रहेछ आफ्नो देश, आफ्नो परिवार, आफ्नाहरू, त्यो हरेक कुराहरूले चाहिँ दिमागमा चाहिँ घुमिरहने, आफ्नैपन मिठो लाग्ने, अरूकोमा घुलमिल हुन गाह्रो भयो त्यो टाइममा। अनि लेख्दै राख्दै भयो, लेख्दै राख्दै लेख्दै राख्दै मात्रै भयो। अनि बिच फेरि यति कामको प्रेसर भयो कि त्यो लेख्ने पनि क्रम भएन, जे जति भयो मनभित्रै रह्यो।
हजुर।
अनि पछि मोबाइल आइसकेपछि अनि त्यहाँ टाइप गर्ने, अब पोस्ट गर्ने त सुरु भयो। अनि फेसबुकबाट चलाउन थालेँ अलिअलि।
कति सालदेखि यहाँ एक्टिभली यो सञ्जालमा चाहिँ आफ्ना रचनाहरू राख्न थाल्नुभयो त?
त्यो 70बाट होला।
70बाट। ठिक छ। यहाँका सिर्जनाहरू सञ्जाल मार्फत पनि धेरै स्रष्टाहरूले पढ्नु भएको छ। रेडियो नेपालको मधुबन, प्रिय कार्यक्रम मधुबन, मधुबन कार्यक्रमै सुनेर, मधुबन कार्यक्रममै कविता वाचन गरिदिएर नवराज लम्साल सरले धेरै स्रष्टा जन्माउनु भएको छ।
हजुर सर।
बडो गर्व लाग्यो आज काभ्रेले दुईटा स्रष्टा पनि जन्माएछ मधुबन नै कविता वाचन गरेर। त्यसमा रेणुका भट्टराई पनि एक हो। म यति बेला नवराज दाईलाई सम्झेर नमन गर्न चाहेँ र रुबि सत्याललाई पनि उहाँले एउटा स्रष्टा बनाउनु भएछ, त्यसको लागि कृतज्ञता पनि व्यक्त गरेँ नवराज दाईलाई। र अब हाम्रा स्रष्टाहरूलाई कस्तो कविता लेख्नु भएको छ त रुबि सत्यालले अछुत जुनमा एउटा कविता वाचन गरेर सुनाइदिनुहोस् न।
को शीर्षक गुनासो। केही रहेन बाँकी गुनासो अब तिमीसँग। म पत्थरलाई दुध चढाएर ईश्वर खोज्ने मान्छे, के गुनासो गरौँ मेरो लाम्टो चुसेर मैलाई आश्रममा छोड्ने सन्तानसँग। म पहराको भिर मौरी, म पहराको भिर मौरी लैजाऊ छाती निचोरेर, म केही भन्दिन मेरो सन्तान मलाई फिर्ता देऊ नपल आएको लप्काहरूमा। तिम्रा पखेटी उम्रिँदै गर्दा मेरा पखेटा छोपेर बचाएथे चिलहरूबाट। तिम्रा पखेटी पलाउँदै गए मेरो हर्षको सीमा रहेन, उड्यौ भुरुरु। बालापनको छत्र छाया अझै पनि राखेको छु सम्झना छातीभरि। दाँत कोट्याएर पाले म भन्दिन, दायित्वको परिभाषा नसम्झने मूर्ख थिइनँ म। आज तिमी गीता, कुरान, बाइबलका ज्ञाता बन्यौ, छोड्यौ आँगन, बन्यौ महान। यति नबिर्स तिम्रो पहिलो धर्मग्रन्थ यही मेरो छाती थियो।
तोरीको सागसँग, मकैको पिठोसँग, गाईको महीसँग मित्रता गाँसेर हुर्कियो तिम्रो बालापन यिनै पहराका उचाइमा। तिम्रो पाउ उचाल्दा उचाल्दै जीर्ण बन्यो मेरो अवशेष। तिम्रो पाउ जब त्यो गोलो चन्द्रमा टेक्छ नि, मलाई अर्को स्वर्ग खोज्नु छैन। मैले तिम्रो आगमनपछि घाम जुन हेर्न छोडिदिएँ। मलाई कुनै गुनासो छैन, जो आफू पानी भएर बगे र मलाई किनार बनाएर गए, जो आफू पानी भएर गए र मलाई किनार बनाएर गए। धन्यवाद।
सुन्दर कविताको लागि यहाँलाई हार्दिक बधाई छ। यहाँको होइन जस्तो बिहा भइसकेपछि यहाँका सिर्जना रोकिए, त्यसपछि अब जीवन एउटा होइन यापन गर्ने प्रसङ्गमा यहाँ चाहिँ वैदेशिक रोजगारको लागि जापान जानुभयो, त्यसपछि त्यहाँ पुगेर होइन जीवनका धेरै कुराहरू यहाँले हेर्नुभयो, अध्ययन गर्नुभयो, महसुस गर्नुभयो।
हजुर। हजुर। हजुर।
यहाँले भने जस्तै टाढा पुगेपछि त्यसको महत्त्व हुन्छ, त्यही महत्त्व झल्काएर धेरै गुनासाहरू बोकेर जानुभएको थियो।
हजुर। हुन्छ।
सायद त्यो गुनासा थियो यो कविताभित्र, होइन?
हजुर। यो यस्तो पनि हो, गुनासो कोसँग गर्ने भने आफ्नैसँग गर्ने हो नि त। हामी गाउँले पढाइसँग त गर्न सक्दैनौँ, जसले प्रेम गर्छ उसैसँग गुनासो हुन्छ क्या।
हजुर
त्यसकारण मेरो श्रीमान जयराम बिडारी सर, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ यो विषयमा होइन।
हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ यो किताब जन्मिनुमा उहाँको पनि ठुलो योगदान छ।
जस्तो यहाँले भनिरहँदा यहाँले गुनासो बोकेर गुनासो गरिरहँदा पनि त तर फेरि सिर्जनामा यहाँ फर्किँदा चाहिँ भाग्यमानी नै हो यहाँको सिर्जनालाई सम्मान गर्ने व्यक्तित्व पाउनु, होइन?
हजुर। हजुर, एकदमै एकदमै।
आफैमा उहाँ पनि कवि स्रष्टा हुनुहुन्छ र सायद आज यो कृति जन्मेर आज तपाईँसँग हामी बोल्न पाउने आधारको स्तम्भ त होइन यहाँको श्रीमान नै हुन सक्नुहुन्छ, किनभने सफल श्रीमतीको पछाडि सफल श्रीमानको हात हुन्छ, सफल श्रीमानको अगाडि चाहिँ होइन श्रीमतीको हात हुन्छ।
हो, उहाँ एकदम पुरुष एकदम।
यो हामीले देखिरहेकै कुरा हो। हामीले जसरी अब एउटा सिर्जनामा अनि एउटा जीवनमा एउटा सङ्घर्षमा अझ देश छोडेर विदेशमा गएर एउटा नारीले होइन एउटा सङ्घर्ष गर्दाखेरिको यहाँले जुन अनुभूति गर्नुभयो र एउटा सङ्घर्ष छ, त्यो वैदेशिक रोजगारमा यहाँबाट गएका नारीहरूको अवस्था, यहाँले गर्नुभएको सङ्घर्ष, यहाँको नारीहरूको अवस्था र त्यहाँको नारीहरूको अवस्थाको भिन्नता चाहिँ कस्तो देख्नुभयो?
हजुर। यस्तो छ, यहाँ पनि म नेपाल हुँदै पनि जब गर्थेँ। त्यो टाइममा पनि बच्चालाई बेबी केयर राखेर होइन, बिहान बेलुका राखेर दिनभरि पढाएर बेलुका फेरि फर्केर बाबुलाई लिएर आएर घरको सबै मैले भ्याउँथेँ नि त। उहाँ पनि सहयोग गर्नुहुन्थ्यो। त्यो त्यसरी बित्थ्यो कि जे होस् करकाप थिएन होइन, एक हिसाबले चलेकै थियो। तर त्यहाँको विषयवस्तु कस्तो भने धेरै घन्टा काम गर्नु पऱ्यो होइन। अनि त्यसमा चाहिँ एउटा कस्तो भने आफ्नो माटो छोडिसकेपछिको त्यो मेसिन जस्तो जिन्दगी हुँदो रहेछ त्यहाँ चाहिँ। जस्तै ट्रेनमा अब जानुपर्दा एक सेकेन्डले पनि ट्रेन छुट्ने, त्यस छुटेको ट्रेनलाई त अब एक घन्टा आधा घन्टा कहिलेकाहीँ 15 मिनटले पनि धेरै फरक पार्छ नि त। जब 5 मिनट मात्रै म ढिला पुग्यो भने आधा घन्टाको पैसा काट्ने त्यो सिस्टम छ होइन। त्यो कारणले चाहिँ म दौडिरहन पऱ्यो कि। अनि कस्तो फिल हुँदो रहेछ भने म मान्छे होइन कि, म अब मेसिन भइसकेँ। मलाई त्यो मलाई फिल त्यो दिमागमा म मेसिन हो, रोबोटले अब क्लिक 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 गरेपछि त उसले मान्नु पऱ्यो नि त।
यान्त्रिक मानव, यान्त्रिक मानव, यान्त्रिक मानव होइन?
एकदमै।
नेपालमा चाहिँ अलिकति समयलाई फलो गर्ने यो वातावरण नभएको र बाहिरी देशहरूको एउटा सिस्टममा देशहरू चलेको अवस्थामा चाहिँ समयलाई फलो गर्दा यान्त्रिक मानव जस्तो भएकोमा अब एकैचोटि गएर एडजस्ट हुँदा यहाँलाई धेरै गाह्रो भयो।
हजुर, हो, नभएको। हो, एकदम एकदम एकदम
र अहिले विदेशमा बसेर सङ्घर्ष गरिरहनुभएका हरेक तमाम होइन नेपालीहरू हुनुहुन्छ, जुन जुन ठाउँमा विद्यार्थीदेखि लिएर श्रमिकदेखि लिएर सबैहरू हुनुहुन्छ, उहाँहरूले समयको मूल्य मान्यता र त्यसलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ र यान्त्रिक मानव जस्तै हुनुहुन्छ।
गाह्रो भयो। हो, हो, एकदमै।
तर हामी त्यसरी समयलाई सदुपयोग गर्न अझ हामीले नेपालीले सकिरहेका छैनौँ, त्यसको कारण पनि हामी पछाडि नै छौँ।
हो, सकेका छैन, छैन,
यो कुराहरू हामी अझै अगाडि बढाउने नै छौँ।
एकदम।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ काव्यघर नेपाल मिडिया प्रालीको निर्माणमा नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम'शब्दचौतारी' र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ साहित्यकार रुबि सत्याल। आउनुहोस् पुनः उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ, पुनः स्वागत छ हाम्रो यस कार्यक्रममा यहाँलाई। यहाँका सृजना शक्तिहरू निकै उर्वर छन्, यहाँको कविताहरू निकै सशक्त छन्, धेरै होइन कार्यक्रमहरूमा पनि यहाँले धेरै कविताहरू चाहिँ वाचन गर्दा एउटा सशक्त नारी आवाजहरू बुलन्द भएको छ। यो सिर्जनाको क्षेत्रबाट नारीहरू कसरी आउनुपर्छ अथवा नारीहरू चाहिँ होइन आत्मसम्मानका साथ बाँच्नलाई चाहिँ नारीहरूले के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, पहिला चाहिँ इच्छा शक्ति पनि एउटा ठुलो शक्ति हो कि। जब इच्छा शक्ति हुन्छ नि, सबै बाधा व्यवधानहरू आफै बिस्तारै पन्सिँदै जान्छन् क्या। अब जब गर्नै चाहिएन भने त विभिन्न बहाना हुन्छन् क्या, यसले गर्दा त्यसले गर्दा यस्तो भएर त्यस्तो भएर हुन्छ। मलाई त्यहाँ पुग्नै छ भने त म जसरी पनि जान्छु नि, गाडीमा जाउँला, ट्रेनमा जाउँला, उडेर जाउँला, गुडेर जसरी पनि जान्छु नि त, मलाई पुग्नै छ नि त। त्यो हुनु पर्यो क्या पहिला, होइन? मेरो परिवारले दिएन, मेरो श्रीमानले दिएनन्, अथवा मलाई यो कामले दिएन, मेरो बच्चाले दिएन, त्यो भन्नु चाहिँ अलिकति कस्तो भने आफूले आफूलाई मार्नु पनि त हो नि, होइन र? दिनमा त भ्याइएन ठिकै, रात छ नि त, 1-2 घन्टा त निकाल्न सकिन्छ नि समय। त्यो समय युटिलाइज गरियो भने पनि त केही न केही त आफ्नो त बाहिर आउँछ नि। ठिक छ, अहिलेको समय राम्रो नहोला अरे, कुनै न कुनै समय त त्यो फर्केर आउँछ नि त। त्यो समयलाई चाहिँ युटिलाइज गर्न जान्नु पर्यो पहिला। हामी अब थिचिने मिचिने अब अधिकारका कुरा आउँछन् क्या, किन थिचिए किन मिचिए भन्दाखेरि म थिचिन तयार छु, म मिचिन तयार छु, ठिक छ मलाई पेल भनेपछि त पेल्छ नि त, ल हेर ल कसरी पेल्छस् भनेर अलिकति ठुलो आवाज निकाल्यो भने त पेल्नलाई पनि डर लाग्छ नि त, होइन र? जस्तै बाघ झम्टिन आयो भने त हामीले पनि यस्तो गरेर आक्रमण गर्ने शैली गऱ्यो भने त ऊ चुपचाप बस्छ नि त, चुप लाएर बस्थ्यो भने त आएर खाइदिन्छ भने जस्तै हो कि अधिकारको कुरा पनि त्यस्तै हो। हामी जुन हजुर
यसको मतलब नारी स्रष्टाहरू अथवा महिलाहरू होइन जहाँ जे हुनुहुन्छ उहाँहरूले चाहिँ आफूसँग भएको इनर्जेटिक जे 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 छ आफूसँग भएको कुरालाई चाहिँ प्रयोगमा ल्याउनु पर्यो र हरेक कुराहरूसँग सङ्घर्ष गर्न चाहिँ जागरुक हुनु पर्यो, आफै जागरुक हुनु पर्यो।
हो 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 ल्याउनुपर्छ एकदमै पर्यो पर्यो एकदम
अधिकार कसैले दिने होइन, अधिकार खोसेर लिनुपर्छ भन्ने नै यहाँको कुरा रह्यो।
खोज्नुपर्छ। हो।
अब हामी स्रष्टाहरूलाई यहाँको एउटा सिर्जना सुनाउँछौँ।
अब म यो अछुत जुन शीर्षकबाटै, यो किताबको नाम नै अछुत जुन हो।
शीर्षक कविता।
हजुर हजुर।
हजुर।
बाल मानसमा जकडिएको एउटा कुरूप कथनले आज पनि हल्लाइरहेछ मेरो मथिङ्गल। किन यहाँ आफू अनुकूल हुँदा सही र प्रतिकूल हुँदा गलत लाग्छन् कुराहरू, हर कुराहरू। म रुँदा आकाशमा चम्किरहेको जुन देखाउँदै आमा भन्नुहुन्थ्यो, ऊ जुन मामा हेर त। म उज्यालो जुन हेरेर उसैसँग मुस्कुराउँथेँ र आमा पनि मुस्कुराउनुहुन्थ्यो हामीसँगै। म मामा घर जाने भनेर भात खान मान्दैनथेँ र दौडन्थेँ आँगनमा। आमा मेरो पछि पछि दौडँदै जुन देखाउँदै भन्नुहुन्थ्यो, ऊ जुन मामा आउनुभयो, जुन मामा आउनुभयो। म उदाउँदो जुनलाई मामा मानेर कपाकप खान्थेँ कचौराको भात। सुत्ने बेलामा चकचक गर्दा आमा कालो आकृति देखाउँदै भन्नुहुन्थ्यो, सुत सुत अहिले भूत आउँछ। म जुन मामा आएर भूत भगाउने कल्पना गर्थेँ। आकाशमा टह टह जुन देखाउँदै आमाले धेरैपल्ट देउती मातालाई जिउ गर भन्दा कलिला औँलाहरू जोडेकी छु मैले। जुन हाम्रो घरमाथि नआउँदा सोध्ने गर्थे, खै जुन आएन त आमा? आमा भन्नुहुन्थ्यो, मान्छेको जिन्दगी र जुन उस्तै हो। म आमाका कुरा नबुझेरै टाउको हल्लाउँथेँ। एक दिन जुनमा ग्रहण लाग्यो भन्दै अन्न त्यागेर पानी बारेर जुनलाई हेर्न हुँदैन भन्दै समसाँझै सुतेँ। म निदाउन सकिनँ। आमाले हकार्दै भन्नुभयो, सुत सुत, जुन हेर्नु हुँदैन। हिजो त्यही जुनमामा मेरो जुनमा, हिजो त्यही जुन मेरो जुनमामा, हिजो त्यही जुन मेरो देउती माता, आज त्यही जुन हेर्न नहुने, ग्रहण लाग्यो भनेर खान नहुने, ग्रहणले सबै कुरा छोइने, कसले बनायो होला नियम जुन पनि छुत र अछुत हुने। ग्रहण लागेको जुनले पानी छोयो, अन्न छोयो, आगो छोइयो, छुन त मलाई पनि छोयो र छोयो आमालाई पनि। म आफै पनि खोजिरहेकी छु जवाफ, पाउन सकिन, पाउन सकिन चित्तबुद्ध उत्तर। न ज्ञानले दियो जवाफ, न विज्ञानले, न त दियो समयले।
चेतना पोको पारेर अब चेतन मनमा एउटा रहर बोकेर बाँचिरहेको छु वर्षौँदेखि। कुनै दिन ग्रहण लागेको जुनलाई भेटेँ भने सोध्नु छ, तिमी छुत हौ कि अछुत भनेर, तिमी छुत हौ कि अछुत भनेर।
असाध्यै सुन्दर, तिमी छुत हौ कि अछुत भनेर होइन। जस्तो एउटा विज्ञानले पनि उत्तर नदिएको होइन, ज्ञानले पनि थाहा नभएको यो कुरा चाहिँ भएको कुरा हेर्दा सामान्य देखियो होइन, सामान्य हो, तर वास्तवमा यो छुत अछुत भन्ने कुरा चाहिँ चन्द्रमालाई समेत लगाइएको छ।
हजुर हजुर हजुर, सामान्य हो। हो,
यो कति सान्दर्भिक छ होइन, यो कस्तो छ भने यो यहाँले जुन खालको एउटा उठाउनु भएको छ नि त्यो त एकदमै बहुत महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण जस्तो लाग्यो।
हजुर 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 हजुर
अब यहाँका सृजना होइन त प्रशस्तै छन्, यहाँ कुन कुन विधामा लेख्नुहुन्छ?
हजुर। मैले अहिले कविता अनि मुक्त कहिलेकाहीँ, त्यसपछि आख्यान लेख्दैछु।
आख्यानमा पनि आएको छ।
हजुर, लेख्दैछु।
के छ कृति प्रकाशनको तयारीमा छ अथवा कस्तो छ आख्यानमा?
अहिले त्यसमा काम हुँदैछ, काम हुँदैछ।
काम हुँदैछ भन्नाले अब हामीले छिट्टै आख्यानको कुनै कृति हामीले पढ्न पाउँछौँ, आशा गरौँ।
हजुर, आशा गरौँ। हजुर
यहाँ सृजनामा यसरी होइन अब एउटा लामो समय एउटा जीवनको सङ्घर्षपछि अब चाहिँ सिर्जनामा आफूलाई समर्पित गरिरहँदा चाहिँ कस्तो जीवनलाई चाहिँ यहाँले कसरी परिभाषित गर्नुभएको छ यो पोइन्टमा आएर चाहिँ?
हजुर। यस्तो रहेछ जिन्दगी, हामीले जहिले सुख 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 भनेर दौडिरह्यौँ क्या, अनि हामी दुःखसँग जहिले भागिरह्यौँ। जब दुःख नै गरेन भने सुख त कहिले पनि आउँदैन नि त, होइन? हामीलाई त्यो टाढाको जुन हेरेर चाहिँ जुन जस्तो हुन पाए हुन्थ्यो मात्रै सोच्यौँ नि त। तर विदेशी संस्थाहरूले त अब त्यो जुनमा जाने पनि यान बनाए गए पनि, हामी त सोचेर मात्रै बस्यौँ नि त, छुत हो कि अछुत हो कि जुन ग्रहण लाग्यो भन्ने पानी बार्ने त्यहाँसम्म हामी त्यो अवस्थामा छौँ भने उनीहरू त पुगेरै देखाए नि त। भने जस्तै जिन्दगीमा कुनै पोइन्टमा पुग्नु छ भने कल्पनाले पुगिँदैन क्या, सङ्घर्षै गर्नुपर्छ, लड्नै पर्छ, भिड्नै पर्छ क्या। मलाई यसले छेक्यो त्यसले छेक्यो, यो भएन त्यो भएन, बहानाबाजीले चल्दैन जिन्दगी, होइन? अब हिँड्दै जाँदा लडिन्छ, फेरि उठ्न पर्यो, यो भएन त्यो भएन, त त्यो छँदैछ जिन्दगीमा, होइन? अब र पनि आफ्नो पोइन्ट के हो त, म किन जन्मिएँ त, के को लागि जन्मिएँ, म को हुँ, आफूले आफूलाई खोत्तन थालियो भने जिन्दगी त्यस्तो पहाड जस्तो पनि लाग्दैन क्या।
जीवन के हो भन्ने कुरा अब आफैभित्र पसेर खोज्ने भन्ने यहाँको कुरा रह्यो।
अँ, खोज्नुपर्छ, हो एकदम।
र यहाँको अब इच्छा भनौँ न, एउटा जीवनमा एउटा हरेक हरेक खालको सपना हुन्छ, इच्छा हुन्छ, यहाँको चाहिँ खास सपना चाहिँ के हो?
हजुर, म सपना नै देख्दिनँ खासमा,
इच्छा भन्ने हुन्छ नि त।
इच्छा पनि त्यस्तो ठुलो इच्छा नै छैन क्या। मलाई लाग्छ जीवनमा जे गरौँ अरूको हितकै लागि गरौँ, होइन? मेरो कारणले कसैलाई असजिलो नहोस्, यसको कारणले मलाई असजिलो भइरहेछ भन्ने कसैले फिल नगरोस् क्या, म त्यसरी अगाडि बढ्नु।
भएको छ। हामी सुरुवातमै हामी अन्तर्देशीय सङ्घर्षका कुराबाट हामीले कुरा पनि गऱ्यौँ।
हजुर।
अब हाम्रो दर्शकहरूलाई एउटा कविता सुनाइदिनुहोस् न।
यो कविता कसरी जन्मियो, त कविताको व्याख्या नगर्नु भन्छन्, तर कहिलेकाहीँ चाहिँ व्याख्या थोरै गरिएन भने त्यो कविता बुझिँदैन भन्छन् क्या।
हजुर,
फेरि यो जुन देशमा बसियो गएर, होइन, जुन माटोसँग खेलियो, जुन देशको हावापानी खाइयो, होइन, पियो, 10 वर्ष बसेँ।
कति वर्ष बस्नुभयो त्यहाँ? 10 वर्ष।
हजुर, त्यस कारणले त्यो देशप्रति न्याय गर्न मन लाग्यो म आफैलाई पनि, होइन?
हजुर।
उसले स्वीकार्यो नि त, हामी चाहिँ विदेश भनेर गाली गर्ने मात्रै किन, त्यो देशले मलाई स्वीकारेको हो नि त, होइन? त्यहाँ सङ्घर्ष गरेँ, मेरो व्यक्तिगत स्वार्थको लागि पनि हुनसक्छ, अथवा परिवारको लागि हुनसक्छ, अथवा देशको लागि पनि हुनसक्छ त, र पनि स्वीकार्यो, होइन? अनि मलाई उसलाई सम्मान गर्न मन लाग्यो र उसैप्रति समर्पित यो कविता, जापानप्रति समर्पित। सूर्योदयको देशमा जसरी रातभरि चलिरहन्छ रेल लिकमा, उसै गरी रोकिएको छैनन् मेसिनको तालमा मेरा औँलाहरू। कति बेला मुस्कुराउँछ घाम र कतिखेर लिन्छ बिदा, मैले हेर्ने मौका पाएको छैन यो सूर्योदयको देशमा। झिसमिसेमा कौवाको कोहलोले सपनाको साम्राज्यमा दनदन सल्काइदिन्छ आगो। आँखा उघारेर एक अन्जुली पानीमा डुबाएपछि खोलिन्छ दैलो। बन्द हुन्छ असरल्ल जिन्दगीको चमचमाउँदो राज्यको मूल ढोका। कति न्यास्रिएको होला भित्तामा झुन्याएको ऐना, जो मलाई बालापनमा दुलही बनाउँथ्यो।
मसँग ऐना लजाउँथ्यो कि म लजाउँथेँ ऐनासँग, आजभोलि आफैसँग प्रश्न गरिरहेछु। काउकुती लगाउन कोठामा आउँथ्यो जुन, आजभोलि बन्द सिसाबाट रोएको देख्छु तारा पनि। मलाई आकाशमा झुल्केको घाम हेर्न खुबै रहर थियो। किताबका पन्नाहरूबाट उतारेर खै कहिल्यै सायद झुरेन, अहिले उभिएको चाहिँ पक्का हो यो सूर्योदयको देशमा। आमाले तेते तेते गरेको मायालु स्पर्श आजसम्म बिर्सेको छैन। तालुको खोपिल्टाले रनक्क पोलेको घाम खोज्दैछ ढुसी परेका मेरा केशले आज पनि। किन उदाउन खोज्छ झिलिक्क एक झुल्को घाम मेरो फराकिलो निधारभरि? खोइ कसरी घामको वर्षा हुन्छ होला सूर्यमुखीभरि यो सूर्योदयको देशमा? मैले हेर्ने मौका कहिल्यै पाइन। सागरको छालले उग्र रूप लिँदै हल्लाइदिन्छ धरतीलाई कोक्रो जसरी, झुला झुले झैँ आज लाग्छ आजभोलि भुइँ चालोको चह चह पनि। मेरो हिमाल जस्तो स्थिर रहेनछ यो सूर्योदयको देश। चिल्ला गोरेटा साकुराले स्वागत गर्न तमतयार हुन्छन् जब म बारम्बार सम्झिन पुग्छु मेरो पैन्यूलाई, जसले आँखाभरि पिरती लाएको छ आजसम्म। निलो आकाशबाट आक्कल झुक्कल रन्थनिँदै आजभोलि तारा झर्छन्, ग्रहणमा जुन सुत्केरी हुन्छिन्, ओकली दिन्छिन् धरतीभरि सेताम्मै रुवा। उत्तेजित हुन्छ घनघोर उत्ताउलो आँधी र रोइदिन्छ आकाश। रुझ्न मन हुँदा हुँदै पनि घाम पानीमा सौभाग्यको सिउँदोमा नुनको ओहिरो पर्छ। उदाउँदैन मेरो बिहानीको त्यो आकाश जब खुल्छ सूर्यको मूल गर्भ। मेरो राज्यमा कालो रात परेको हुन्छ, सोचे जस्तो रहेनछ, सोचे जस्तो परेनछ मेरो भागमा सूर्योदयको देश, सोचे जस्तो परेनछ मेरो भागमा सूर्योदयको देश।
असाध्यै सुन्दर।
चाहिँ कस्तो रहेछ भने त्यहाँ 3-4 बजी सूर्य उदाइदिने क्या, हामी त सुतिरहेको हुन्छौँ होइन, 3-4 बजी सूर्य उदाइदिने, अनि बेलुका कामबाट फर्केर आउँदा सूर्य अस्ताएको थाहै नहुने क्या, भनेपछि सूर्य नै हेर्न नपाएको जस्तो फिल हुने।
हजुर, सूर्योदयको देशमा सूर्य नै देख्न पाउनु भएन, बडो वास्तविक।
हजुर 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 हजुर।
अन्तिममा यहाँले भन्नुपर्ने कुरा केही छ भने भनिदिनुहोस् न।
अब भन्नै पर्ने त के नै होला र है मैले, र पनि यस्तो रहेछ, अब यो हामी सर्जकहरूले चाहिँ सृजना चाहिँ किताब निकाल्यो, थन्क्यायो, फेरि अनि स्टप गर्यो, त्यो अलिकति आफूले निकालेको सन्तान अथवा आफ्नो जन्माएको सन्तानलाई त माया चाहिँ गर्नुपर्छ क्या। ढिलो चाँडो त्यसको फल्ने फुल्ने त आफ्नो ठाउँमा छँदैछ होइन। हामी विशेष गरी नारीहरूले घरधन्दामै अल्झेर भ्याइन सकिन भन्ने एउटा गुनासो पनि छ। पुरुषहरूले हामीलाई न्याय दिएनन्, हामी अन्यायमा पऱ्यौँ भन्ने पनि छ। र अहिलेको जल्दो बल्दो केसमा चाहिँ प्राय पुरुषहरू नै पीडित देखिन्छन् होइन। त्यस कारणले सकेसम्म नारी धर्म पनि हो एउटा होइन, आफूले म को हुँ, किन आएँ, मेरो कर्तव्य के हो चाहिँ बुझ्न जरुरी छ कि। यो चाहिँ मैले चाहिँ एउटा स्रष्टा भएर त्यो एउटा हाम्रो चेत अलिक फरक पनि हुन सक्दो रहेछ।
नारी स्रष्टा भएर यहाँले अनुभूत गर्नुभएको कुरा भन्नुभयो।
हजुर, एकदम एकदम हजुर।
हस् त, यहाँले आफ्नो व्यस्तताका साथ पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम'शब्दचौतारी' र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो साहित्यकार रुबि सत्याल। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।